हामीले पुरानै तरिकाले हेऱ्यौँ भने अन्याय भएको महसुस हुन सक्छ। तर हामीले के भनेको छौँ भने यो को व्यक्तिले सांसदको पद पाउने अथवा को व्यक्तिले मन्त्रीको या प्रधानमन्त्रीको पद पाउने भन्दा पनि को व्यक्तिले चाहिँ देशको बढी विकास द्रुत गतिमा गर्न सक्ने भन्ने प्रश्न भएको कारणले गर्दा रुपन्देहीका साथीहरूले राजनीतिमा आउने हरेकलाई आफू अगाडि बढौँ भन्ने चाहना हुन्छ। केन्द्रबाट गएको प्रत्येक नेताले स्वयं रविज्यूले पनि गोपी हमाललाई भेट्नुहुन्छ। हामी पटक पटक त्यो प्रस्तावहरू राखिराखेका हुन्छौँ। अब हुनसक्छ विभिन्न बाध्यताका कारणले गर्दा समय आएपछि आउला भन्ने सोचाइ पनि हुनसक्छ, उहाँहरूको त्यो व्यक्तिगत इच्छाको कुरा हो। तर हामीलाई चाहिँ के लागेको हो भने हाम्रो चाहिँ एक खालको चाहना चाहिँ उहाँहरूमै ल्याटरल इन्ट्री भनेर ओपन गरेको छ। यो भनेको चाहिँ कस्तो भने चुनावको नजिकै आएर पनि यदि स्वच्छ छवि भएको व्यक्ति पार्टीमा प्रवेश गर्न चाहनुहुन्छ र प्रारम्भिक निर्वाचन प्रणालीमा प्रतिस्पर्धा गर्न चाहनुहुन्छ भने उहाँहरूले आउन पाउनुपर्छ भनेर विधानले नै ओपन गरेको कुरा हो। र पटक सुदूरपश्चिम कैलाली जिल्ला अहिले पार्टीको जिल्ला सचिवको जिम्मेवारीमा छु, राष्ट्रिय स्वतन्त्र पार्टी।
अच्छा, राष्ट्रिय स्वतन्त्र पार्टीकै हुनुहुन्छ। के छ अहिले तपाईँको सभापतिको खबर, पछिल्लो अपडेट? अपिल लेखिसकेपछि खासै उहाँको नयाँ जानकारी आएको छैन।
हामीले पनि अब मिडिया मार्फतै नै थाहा पाउने हो। अब उहाँ कारागारमै नै हुनुहुन्छ र उहाँलाई चाहिँ अड्डासार गरेर काठमाडौँ ल्याउने भन्ने कुरा थियो, त्यो पनि रोकिएको हामीले बुझेका छौँ। उहाँको अपिल पश्चात जुन हस्ताक्षर कार्यक्रम छ यसमा गाउँ गाउँ घर, म त गाउँघरमै बस्ने मान्छे हो, एकदम उत्साहित भएर स्वयं हस्ताक्षर गर्न आउनुभएको छ। त्यसले एक खालको राष्ट्रिय स्वतन्त्र पार्टीका लागि एक खालको ऊर्जा प्रदान गरेको छ। त्यसलाई चाहिँ हामीले उहाँहरूले गरेको खबरदारीको रूपमा पनि बुझेका छौँ। तपाईँहरूलाई अब बेमानी गर्ने छुट छैन, गलत बाटोमा हिँड्ने छुट छैन भनेर हस्ताक्षर गर्ने क्रममा भन्नुहुन्छ। त्यसैले गर्दा राष्ट्रिय रूपमा नै एउटा सकारात्मक माहौल सिर्जना भएको हामीले बुझेका छौँ। उहाँलाई अदालतले यति लामो समयसम्म पूर्वपक्षको लागि थुनामा राखेर पूर्वपक्षको प्रगति चाहिँ यतिसम्म भइसकेको छ भन्ने खालको कुराहरू बाहिर नआउँदाखेरि दुःख लाग्छ। यो प्रक्रिया लामो भयो भन्ने कुरामा चाहिँ हाम्रो असन्तुष्टि रहेको छ। जे भए पनि निर्णय हुनुपर्थ्यो भन्ने कुरा हो।
अब तपाईँको एरियातिर विशेष गरी काङ्ग्रेसको राम्रै पकड भएको ठाउँ हो, तपाईँ आफै चुनौती उठाइराख्नु भएको छ। राजसभा पार्टी विस्तार गर्नको लागि कतिको चुनौती छ? अर्थात् पार्टीलाई पनि मैले गरेको छु है भन्ने कुरा सान्त्वना दिनुपर्ने होला, त्यो चुनौती कतिको गाह्रो छ?
चुनौतीहरू छन्, प्रशस्तै चुनौतीहरू रहेका छन्। एक त हाम्रो कस्तो समस्या भयो भने धेरै साथीहरू हामी राजनीति नगरेका साथीहरू जोडिएको कारणले अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका धेरै साथीहरू आफ्नो आफ्नो व्यवसायमा हुनुभएको र आफै स्वयं उम्मेदवार बन्ने चाहना नभएको कारणले गर्दा जुन गतिमा पार्टीका क्रियाकलापहरू हुनुपर्थ्यो त्यो हुन सकेको छैन। उदाहरणको लागि मानौ म मेयरको उम्मेदवार भएँ अथवा वडाध्यक्षको उम्मेदवार छु भने मैले चाहिँ आफ्नो लागि सक्रिय भएर काम गर्थेँ, तर मैले के गर्दैछु, अर्को व्यक्ति खोज्दैछु, वडाध्यक्षले पनि अर्को व्यक्ति नै खोज्दैछ। त्यो कारणले गर्दा जति समय दिनुपर्ने हो, जुन एउटा भित्री चाहना र इच्छाका साथ म लाग्नु पर्थ्यो, म फुर्सद भएको बेलामा लागेको छु, होइन भनेपछि म त्यसरी मरिमेटेर लागेको छैन। त्यस एउटा चुनौती त्यो रह्यो भनेपछि अब पुराना साथीहरूले रोक्ने त्यो प्रयास त निरन्तर चलिरहेको छ। हामीले हस्ताक्षर अभियान गर्दै गर्दा पनि तिमीहरू त्यहाँ किन जाने, के को लागि हस्ताक्षर गर्ने भनेर रोक्ने कामहरू पनि भएका छन्।
अहिले जसरी तपाईँले भन्नुभयो उम्मेदवारको लागि हामी त्यति धेरै लछारपछार गर्दैनौँ भनेर, तर भर्खरै मात्र उपनिर्वाचनलाई लक्षित गराएर हुनसक्छ तपाईँकै पार्टीको एकजना नेताले भन्नुभएको छ टिकटको लागि मात्र हाम्रो पार्टीमा नआऊ, यदि साँच्चीकै काम गरेर देशको लागि हो भने आउनु, होइन भने नआउनु भनेर जसरी भन्नुभएको छ नि, त्यो चाहिँ अहिलेको नयाँ उम्मेदवार अर्थात् राजसभाप्रति झुकाव राख्ने व्यक्तिहरूलाई असर गर्ने गरी आएको अभिव्यक्ति लाग्दैन?
होइन, हामीले त्यसलाई फरक तरिकाले बुझ्नुपर्छ। राजनीतिलाई सेवा मान्ने या पेसा मानेर आउने।
हामीले जान्नेलाई छान्ने भन्ने अभियान राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान नै हो। प्रजातान्त्रिक पार्टी भएको कारणले गर्दा प्रारम्भिक निर्वाचन प्रणाली पनि हाम्रो पार्टीमा रहेको कारणले गर्दा 50 जनाले पनि कम्पिटिसन गर्न पाउनुहुन्छ। तर आउन चाहिँ उहाँले भने जस्तै त्यो फाइदा लिनको लागि, स्वार्थ लिनको लागि आउनु हुँदैन, त्यो कुरामा हाम्रो समर्थन छ।
जान्नेलाई छान्नुपर्छ, तर रासपाको विरोध अर्थात् पार्टीभित्रै विद्रोह गर्छ भने लात्तैले हान्नुपर्छ भन्ने पनि त पार्टीभित्रको देखियो नि। केही समय अगाडि महामन्त्री मुकुल ढकाललाई त्यसै गरेको होइन पार्टीले।
म ग्रामीण क्षेत्रमा बस्ने सामान्य खालको भर्खर राजनीतिमा जोडिएको मान्छे हो। हरेक पार्टी परिवारको पनि एउटा नियम हुन्छ, परिवारको सदस्यले नियमभित्र बस्नुपर्छ। त्यस्तै समाजका नियमहरू हुन्छन्, पार्टीका आफ्ना नियमहरू हुन्छन्। कोही व्यक्ति पार्टीको विधान विपरीत अथवा पार्टीको मर्मभन्दा बाहिर जान्छ भने ब्याज खान पाइँदैन हाम्रो पार्टीमा भनेर स्पष्टसँग भनेको छ।
तर त्यो ब्याज भन्दा पनि उहाँले त भन्नुभएको छ मैले नै पार्टीको सम्पूर्ण विधान लेखेको हो, मैले हुर्काएको हो, त्यो ब्याज होइन, मैले हुर्काइरहेको छु, मलाई हुर्काउन मात्रै देऊ भन्दा पनि मलाई अवसर दिएन भन्छन्।
मैले त्यसरी भन्दा पनि अब त्यसलाई अलिकति फरक तरिकाले कुनै एकजना मालीले बगैँचाको सिर्जना गर्यो, तर उसले केही वर्षपछि मास्ने प्लानमा जान्छ भने उसले सिर्जना गरेको भनेर त्यतिकै छोड्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न आउँछ। त्यो कारणले गर्दा उहाँप्रति सदाशयता राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै साथीहरूको हो, अहिले पनि छ। उहाँ किन त्यस्तो गर्नुभयो, नगर्नु पर्ने भन्ने नैतिक कुराहरू, एउटा सद्भावना धेरै साथीहरूसँग रहेको छ। तर उहाँले गलतै गर्नुभएको थियो, त्यसैले पार्टी बाध्य भयो। अर्को कुरा के हो भने उहाँलाई त अवसर दिएको थियो त, 35 दिनसम्मको अवसर दिएको थियो, तपाईँ स्पष्टीकरण दिनुहोस् भनेर अवसर दिँदा पनि स्पष्टीकरण नआइसकेपछि जसले विधान लेख्नुभयो उहाँले नै विधान मान्नुहुन्न भने अब त्यही विधानमा टेकेर उहाँलाई कारवाही भएको, उहाँले आफै क्लेम गर्नुभएको छ कि मैले विधान लेख्ने कुरामा म प्रमुख व्यक्तिको रूपमा रहेको थिएँ भन्नुभयो भने उहाँले लेखेको विधान अनुरूपै उहाँलाई कारवाही भएको। त्यसैले हामीले त्यसलाई फरक र एकदम अप्ठ्यारो रूपमा बुझेका छैनौँ।
अहिले अभियान चलाएका सम्भवतः सामाजिक सञ्जाल भनौँ, जनताले रुचाएका सागर ढकाललाई स्वागत गर्ने, कुलमान घिसिङलाई स्वागत गर्ने भन्ने खालको व्यापक चर्चा थियो। त्यो गर्ला नगर्ला आफ्नो ठाउँमा छ। अब भइरहेको व्यक्ति जो मुकुल ढकाललाई चाहिँ बाइपास गरेर सागर ढकाल जस्ता व्यक्तिलाई चाहिँ स्वागत गर्न कतिको उपयुक्त हो रासपाको लागि?
हाम्रो विधानमै ल्याटरल इन्ट्री भनेर ओपन गरेको छ। यो भनेको चाहिँ कस्तो भने चुनावको नजिकै आएर पनि यदि स्वच्छ छवि भएको व्यक्ति पार्टीमा प्रवेश गर्न चाहनुहुन्छ र प्रारम्भिक निर्वाचन प्रणालीमा प्रतिस्पर्धा गर्न चाहनुहुन्छ भने उहाँहरूले आउन पाउनुपर्छ भनेर विधानले नै ओपन गरेको कुरा हो। र पटक पटक केन्द्रीय स्तरका नेताले नै भनिरहनु भएको छ, बालेन, गोपी, हर्क, कुलमान घिसिङ लगायत सागरजीहरूलाई जोड्नुपर्छ। त्यसको उद्देश्य भनेको राष्ट्र निर्माणका लागि सबै युवा शक्तिहरू एक ठाउँमा हुनुपर्छ भन्ने आधारमा डेफिनेटली पार्टीले स्वागत गर्नुपर्छ, उहाँहरू जस्तो व्यक्तिलाई जोड्नुपर्छ। बरु जोड्नमा किन ढिलाइ भइरहेको छ भन्ने खालको चाहिँ हाम्रो आम सर्वसाधारणको बुझाइ छ। तर कहिलेकाहीँ हामी अलिकति फरक एङ्गलबाट पनि हेर्दैछौँ। केन्द्रीय स्तरका नेताहरूले प्रत्येक कार्यक्रमहरूमा उहाँहरूको नाम लिँदा 84 दिनसम्म पोखरामा रविजीलाई गलत तरिकाले हिरासतमा राखियो।
हिरासतमा राख्यो।
हिरासतमा राखिसकेपछि 84 दिनपछिको उपलब्धि के भयो भन्दाखेरि त्यो उपलब्धि पनि चित्त बुझ्दो आएन। त्यति बेला पनि उहाँहरूले पूर्व न्यायाधीशहरू बोल्दा, पूर्व प्रधानमन्त्रीहरू बोल्दा चारैजना जसले चाहिँ देशभरिका युवा, विदेशभरिका युवाहरूले मानेको व्यक्तित्वहरूले एकपटक पनि बोल्नु भएन। अहिले मलाई लाग्छ हस्ताक्षर अभियानमा पनि उहाँहरू सम्मिलित हुनु भएन र उहाँहरूको कार्यकारी पद हो। करिब करिब 26-27 अरबको बजेट बालेनजीले वर्षभरिमा चाहिँ चलाउनुहुन्छ, गोपी हमालले त्यस्तै गर्नुहुन्छ, हर्क साम्पाङले त्यस्तै गर्नुहुन्छ।
कतै कतै मेरो व्यक्तिगत हिसाबले भन्दा हुन गाली खानु पर्ला होइन, कतै उहाँहरूमा छुट्टै खालको अहमता भएको हो कि भन्ने पनि अब तल्लो लेभलबाट हामीले त्यो महसुस गर्न थालेका छौँ।
अहमता।
किनभने कुलमान घिसिङलाई त रवि पार्टी सभापति रविज्यूले स्वयं भन्नुभएको छ, मैले 5-7 पटकभन्दा बढी चाहिँ उहाँलाई पार्टी सभापति नै बनिदिनुहोस् भनेर अनुरोध गरेँ भन्नुभएको छ। त्यस्तै गरी म कैलाली जिल्ला सचिव हुँ, केन्द्रबाट गएको प्रत्येक नेताले स्वयं रविज्यूले पनि गोपी हमाललाई भेट्नुहुन्छ। हामी पटक पटक त्यो प्रस्तावहरू राखिराखेका हुन्छौँ। अब हुनसक्छ विभिन्न बाध्यताका कारणले गर्दा समय आएपछि आउला भन्ने सोचाइ पनि हुनसक्छ, उहाँहरूको त्यो व्यक्तिगत इच्छाको कुरा हो। तर हामीलाई चाहिँ के लागेको हो भने हाम्रो चाहिँ एक खालको चाहना चाहिँ उहाँहरू अझै चाँडो जोडिएर यसलाई अझ बलियो बनाएर लगिदिन पाए हुन्थ्यो। काहीँ उहाँहरू नजोडिएको कारणले गर्दा पुरानै दलहरूले फेरि अवसर पो पाउने हुन् कि आफू आफू लडेर भन्ने खालको शङ्का चाहिँ हामीमा छ।
तर अहिले जसरी तपाईँहरूले चाहिँ हर्क, बालेन, रवि जस्ता, कुलमान जस्ता व्यक्तिहरू एक ठाउँमा आउनुपर्छ, आइदिए हुन्थ्यो भने अपेक्षा गर्नुभएको छ, उहाँहरू आउनै मान्नु भएको छैन। राजावादीले राजालाई जसरी आऊ आऊ भन्ने, तर राजा चाहिँ भागेर कहिले पोखरा कहिले झापा गएको जस्तो तपाईँहरूको पनि त्यही गतिविधि देखिएको छ। कतै आफ्नो पार्टीको अस्तित्व राख्नको लागि मात्र ती व्यक्तिहरूलाई त ल्याउने प्रयास गर्नुभएको छैन,
होइन, हामीले पनि एउटा के हो भने एउटा सर्वसाधारण पार्टीको व्यक्ति भएका सदस्य भएको हिसाबले काहीँनिर पार्टीले मिडियाको लागि चाहिँ त्यो कुराहरू ल्याउने अनि तपाईँको भित्र चाहिँ गहन बहस र छलफलहरू भएका होइनन् कि भनेर प्रश्नहरू नउठेको होइन।
टाइटल बिकाउने।
हाम्रोमा एउटा सजिलो के छ भने साधारण सदस्यले पनि विषयवस्तुको उठान गर्न पाउँछ, विचारहरू राख्न पाउँछ, प्रस्तावहरू ल्याउन पाउँछ। हामी कहाँ साथीहरूबाट त्यो प्रश्नहरू पनि आएका हुन् र हामीले यी प्रश्नहरू केन्द्रीय तहमा राख्दाखेरि उहाँहरूले बाई हार्ट जेन्युनली हामी चाहिँ एकदम अन्तर मनबाटै त्यो प्रयासहरू भइराखेको छ भन्नुहुन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि बोलेको देख्दाखेरि होइन पार्टीले साँच्चै पहल गरेको छ भन्ने कुरामै हामी विश्वस्त छौँ।
अहिले तपाईँहरू जसरी भनिराख्नु भएको छ नि, बालेन शाह व्यक्तिहरू चाहिँ हाम्रो पार्टीमा आइदियोस् भन्ने ठुलो अपेक्षा राख्नु भएको छ, एउटा सामान्य हस्तक्षेप गर्न त उहाँहरू आउनु भएको छैन भने कसरी चाहिँ तपाईँहरू त्यो सपना देखेर बसिराख्नु भएको छ कि उहाँहरू आइदिनुहुन्छ, हाम्रो पार्टी विस्तार हुन्छ, 84मा हामी जित्छौँ भन्ने छ?
अब एउटा योजनाहरू हुन्छ, चाहनाहरू हुन्छ होइन, यसलाई सपना भन्दा पनि एउटा योजनाभित्रको कुरा हो। अब कसैले मान्दैन भने त जबरजस्ती कसैलाई पनि ल्याउन सकिँदैन, जबरजस्ती कसैलाई पनि गर्न सकिँदैन, तर अन्तिमसम्म प्रयास चाहिँ निरन्तर रहन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
भनेपछि राजसपा अझै पनि लोकप्रिय व्यक्तिहरू आइदियोस्, हाम्रो पार्टीमा सामेल भइदियोस् र हाम्रो पार्टीले इतिहास लेखोस् भन्नेमा चाहिँ अझै पनि आशावादी छ।
एकदम भुइँबाटै मैले अघि नै यहाँहरूलाई भने, जो अहिले हाम्रो पार्टीको वडा सभापति भएर काम गर्दै हुनुहुन्छ उहाँहरू पनि हामी गाउँघरमा योग्य उम्मेद्वारको खोजीमै छौँ, आफै अगाडि नजाने
त्यो आफूभित्र नभेटेर हो, आफूभित्र राजसपाभित्र नभेटेर बाहिरी व्यक्तिसँग अपेक्षा गरेर बसेको हो राजसपा।
रास त्यसरी पनि होइन, त्यसरी बसेको होइन कि हामी चाहिँ राजनीतिलाई सेवाको रूपमा लिएर हामीभन्दा बढी सक्षम व्यक्ति आउँछ, उमा फरक खालको क्षमता छ, योजना बनाउन सक्ने क्षमता छ भने कहिलेकाहीँ कसैको योजना बनाउन सक्ने क्षमता हुन्छ तर कार्यान्वयन गर्ने क्षमता हुँदैन, कसैको भाषण कला हुन्छ, कसैले योजना बनाउन सक्दैन। त्यो समग्रमा त्यसलाई चाहिँ एक्सनमा लग्न सक्ने व्यक्ति भेटिन्छ भने त्यो व्यक्तिको खोजीमा चाहिँ रास्वपा तल्लो तहदेखि नै भएको कारणले गर्दा केन्द्र पनि त्यही खोजीमा भएको हुनुपर्छ। अब मैले केन्द्रीय स्तरको कुराहरू गर्नुभन्दा पनि मैले त आफ्नो स्तरको कुराहरू राख्ने हो।
यो उपनिर्वाचनलाई जसरी धेरै खालका दृष्टिकोणले हेरेको छ, राजसपालाई लामो समयदेखि सहयोग गरेको अर्थात् त्यहीँको अभियानकर्ताहरू पनि हुनुहुन्छ, तर एकचोटि टेस्ट भएर फेल भइसकेको व्यक्ति सागर ढकाल एक हिसाबले भन्दा अवसरवादी भन्दा पनि होला, शब्द तुच्छ भए पनि हिजो सिङ्गल लडेका हुन्, अब सिङ्गल लडेपछि म हारेँ भनेर अहिले राजसपा प्रवेश गर्ने चर्चा भएको छ। त्यसो गर्दै गर्दा सागर ढकाललाई उठाइयो भने त हिजो अहोरात्र खट्ने, पार्टीलाई ठुलो योगदान दिने, रूपन्देहीको उम्मेदवार अर्थात् आकाङ्क्षीहरूमाथि त ठेस पुग्ला नि, त्यसलाई पनि त मध्यनजर गर्नुपर्ने होला नि।
हामीले पुरानै तरिकाले हेऱ्यौँ भने अन्याय भएको महसुस हुन सक्छ, तर हामीले के भनेको छौँ भने यो को व्यक्तिले सांसदको पद पाउने अथवा को व्यक्तिले मन्त्रीको या प्रधानमन्त्रीको पद पाउने भन्दा पनि को व्यक्तिले चाहिँ देशको बढी विकास द्रुत गतिमा गर्न सक्ने भन्ने प्रश्न भएको कारणले गर्दा रुपन्देहीका साथीहरूले राजनीतिमा आउने हरेकलाई आफू अगाडि बढौँ भन्ने चाहना हुन्छ। चाहना हुँदा हुँदै पनि त्याग गर्न सक्ने कि नसक्ने, आजसम्म त्याग गर्न नसकेको कारणले गर्दा राष्ट्रको परिस्थिति यस्तो भइरहेको छ भने त्यो त्याग गर्न त्यहाँका साथीहरू तयार हुनुपर्छ भनेर म चाहिँ आह्वानै गर्न चाहन्छु।
देश समृद्धितर्फ लैजानको लागि राजसभाभित्र त्यागको पनि अर्को अप्सन छ, जसले त्याग गर्न सक्छ भन्ने नै हो।
एकदम राजनीतिलाई सेवाको रूपमा लिनुपर्छ। पार्टीले स्पष्ट रूपले भनेको छ दुई कार्यकालभन्दा बढी न सभापति बन्न पाइन्छ, सरी, न प्रधानमन्त्री बन्न पाइन्छ। यसलाई सेवाको रूपमा लिने हो भने त्यो चाहना भएको व्यक्तिले सजिलै अर्कोको लागि बाटो छोड्न पनि सक्नुपर्छ।
अब तपाईँले यो जवाब दिन मिल्छ कि मिल्दैन, तर अहिले व्यापक रूपमा सुमना श्रेष्ठ र बालेन शाहले नयाँ पार्टी खोल्ने रे भन्ने व्यापक चर्चा पनि भयो। यो हस्तक्षेप अभियानमा उहाँको खासै सक्रियता पनि देखिएन, अर्थात् यता पछिल्लो समय कुलमान घिसिङ, विजय लामाहरू जस्ता व्यक्तिले पार्टी खोल्ने चर्चा पनि भइरहेको छ। कतै साँच्चीकै पार्टी फुटको अवस्थामा त गएको छैन? त्यो जवाफ दिन मिल्छ हजुरले? कहाँ हराउनु भयो सुमना श्रेष्ठ पनि?
यो प्रश्न हाम्रो पनि हो, केन्द्रीय कमिटीलाई के भइरहेको छ भनेर चासो हाम्रो पनि हो, तर हामीले के बुझेका छौँ भने त्यो होइन। यसो गर्दाखेरि अहिलेको हस्ताक्षर अभियान लगायत राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन विस्तार अभियानमा पनि यसले पक्कै पनि असर पार्न सक्छ, पार्छ भनेर त्यो गरिएको एक खालको मिडिया बाजी र एउटा कूटनीतिक प्लान हो भनेर हामीले त्यसरी बुझेका छौँ। किनभने उहाँ जुन जिम्मेवारीमा हुनुहुन्छ त्यो जिम्मेवारी उहाँले छोड्नु भएको छैन, कुनै पनि उहाँलाई दिएको जिम्मेवारीहरू त्याग गर्नुभएको छैन। उहाँले आफ्नो गर्नुपर्ने कार्यहरू पूर्ण रूपले गरिरहनु भएको छ, अझ बढी सक्रिय भएर गरिरहनु भएको छ। र पार्टी निर्माणका लागि सरसर्ती हेर्दा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी केही समयमा गठन भएको जस्तो देखिए तापनि यसको आधारहरू चाहिँ 4-5 वर्ष अगाडिदेखि तयार भइरहेको थियो र विशेष गरी पुराना दलहरूले पनि एउटा आधार तयार गरिरहेका थिए। र त्यसैले गर्दा सुमना श्रेष्ठजी अथवा बालेन शाह अथवा कसैले पनि पार्टी नै छुट्टै खोल्ने भन्ने कुरा मलाई लाग्छ यो तल्लो लेभलबाट एक्सर्साइज नगरेर सम्भव हुँदैन। त्यसैले गर्दा उहाँहरूले त्यो एक्सर्साइज नगरेको नै छ अहिलेसम्म। र जो क्रियाकलापहरू अथवा सक्रिय रूपले राष्ट्रिय स्वतन्त्र पार्टीमा काम गरिरहनु भएको छ त्यसले देख्दा चाहिँ सुमना श्रेष्ठज्यूको मोरालिटी डाउन गर्नका लागि गरिएको यो प्रचारबाजी हो भनेर हामीले बुझेका छौँ।
अब उपनिर्वाचन राजसभालाई यसै पनि फाप्छ, हरेक ठाउँमा फापेको छ इलाम बाहेक। तर हेर्ने हो भने पुरानो पुस्ता पुराना दलसँग त राजसभालाई डर त्रास छँदै छैन। अब भोलि नयाँ पार्टी खोलिहाल्यो भने, नयाँ व्यक्तिहरू आइहाल्यो भने चाहिँ, अर्थात् बालेन शाह जस्ता व्यक्तिहरूले पार्टी खोल्यो भने राजसभालाई त्रास छ कि छैन? त्यहाँ डराउनु पर्छ कि पर्दैन?
प्रश्न रासपालाई त्रास छ छैन भन्दा पनि यो देश कहाँ जान्छ भन्ने प्रश्न चाहिँ ठुलो हो। यो देशको विकासको गति कुन रूपमा जान्छ भन्ने कुरा हो, त्यो कुरा उहाँहरूले पनि स्वयं बुझ्नुपर्छ। ठिक छ त, उहाँहरू ओपन छ। हाम्रो मैले अघि नै भने साधारण सदस्यले विचार राख्न पाउँछ, छुट्टै राय राख्न पाउँछ, प्रस्तावहरू उठाउन पाउँछ। के पोहोर सालको हाम्रो राष्ट्रिय भेलाबाटै नै हाम्रो सभापतिज्यूले खुल्लै ओपन गरेर भन्नुभएको छ, म पहिलो त्याग गर्न म तयार छु भन्नुभएको छ। ठिक छ, उहाँहरू आउनु पर्यो नि त रासपामा कहाँनिर कुन विधानले अथवा के विचारले अथवा कुन वादले होइन, कुन सिद्धान्तले चाहिँ अप्ठ्यारो पारेको छ, ओपन बहस गरे भयो त, किन अर्को पार्टी छुट्टै खोलिराख्नु पर्यो? नभएका कुराहरू अथवा उहाँहरूका योजनाहरू के छन्, त्यो योजनाहरूलाई समग्र रूपमा मिलेर सँगै अगाडि बढ्दा राम्रो होला। त्यसैले गर्दा हो त्यो त्रास राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै त्रास होइन कि यो देश बनाउने निर्माण गर्न चाहने कुनै पार्टीमा नजोडिएका, विदेशमा रहेका, कुनै पार्टीसँग आबद्ध नभएका व्यक्तिहरूलाई पनि त्यो त्रास छ।
भनेपछि तपाईँहरूको भनाइ अर्थात् राजसभाको भनाइ यही हो कि पार्टी धेरै खोल्न पर्दैन, केन्द्रबिन्दु एउटै हो, बरु मिलेर आऊ, हातेमालो गरेर अगाडि बढौँ।
मतभेद भएका अथवा विभेद भएका कुराहरूमा अथवा योजना बनाउने कुराहरूमा काहीँ केही कमी कमजोरीहरू छ रासपामा भने बसाउन छलफल गरौँ, सबैजना बसेर छलफल गरेर राम्रो निचोड के हुन सक्छ, राष्ट्र निर्माणको योजना बनाऊ। उहाँहरू जस्तो विज्ञ व्यक्तिहरू रासपालाई चाहिएको छ।
पार्टीभित्र आफ्नो मत राख्दै गर्दा दोस्रो मुकुल ढकाल त हुँदैन फेरि, त्यो डर छ कि छैन यहाँभित्रका नेता कार्यकर्तालाई?
त्यस्तो छैन। अहिले म भर्खरै पनि केही सिनियर साथीहरूसँग बसेर आएको हुँ। हामी मजाले आफ्ना विचारहरू त्यहाँ आरामले राख्न पाउँछौँ। यसरी जानुपर्छ अथवा यसरी गर्दा बेटर होला भनेर राख्न पाइन्छ। तर अब विधानभन्दा बाहिर गयो भने त अब त्यो अनुशासनका कुराहरू जोडिएर हरेक ठाउँमा आउँछ। अनुशासन त पालना गर्नु नै पर्छ, चाहे जुनसुकै ठाउँमा, पार्टीमा मात्रै होइन कि हाम्रो दैनिक जीवनमा पनि हामीले अनुशासनको पालना त गर्नै पर्छ।
ठिक छ, पछिल्लो समय देशव्यापी रूपमा।